को सरकारमा थियो, कसले आदेश दियो र हाम्रा छोराछोरीलाई कसले गोली चलायो त? यो कुरा छानबिन गर्नुपर्छ। प्रत्यक्षदर्शीहरूलाई सबैलाई सोध्नुहोस् न, कसले गोली हान्न लगाएको र के गरेको भन्ने कुरा। आखिरमा आएर पुरानो र नयाँमा केही फरक देखियो त? केही पनि फरक देखेन। हाम्रा छोराछोरीले हामी टुहुरा बन्यौँ, हामीलाई टुहुरा बनाएर उहाँहरू सत्ता कब्जा गर्नुभयो। चुनाव गराउनलाई केपी शर्मा ओलीले नि चुनाव गराउँथे। 84मा त चुनाव हुने मिति नै तोकिसकेको थियो नि। हामीलाई 82मै चुनाव चाहिएको होइन नि त। हाम्रा छोराछोरीको न्याय चाहियो, भ्रष्टाचार रोकिन पर्यो, देश खत्तम भइसक्यो, देश समृद्धितिर जान्छ भनेर पो हामीले चेन्ज लिएर आएर हाम्रा 76 छोराछोरीले ज्यान गुमाएका र 25,000 बिमारी भएर अहिले हस्पिटलको शैयामा छटपटाइरहेछन्। के उहाँहरूलाई प्रधानमन्त्री बनाउनलाई, उहाँहरूलाई चुनाव गराउनलाई, चुनाव गराउन केपी शर्मा ओलीले गराउँदैन थियो र किन सुशीला कार्की चाहियो त हामीलाई? हाम्रो छोराछोरीलाई मार्नेलाई, हाम्रा छोराछोरीलाई घाइते बनाउनेलाई जेल सजाय हुनुपर्छ। नसक्ने भए कुर्सी छोडिदिनुहोस्, हाम्रा छोराछोरीले चलाउँछन्। नसक्ने भए किन कुर्सी ओगटेर बस्ने त? काला गए गोरा आउँछन्, राजा मरेर राज्य अड्क्यो र वीरेन्द्र मरेर राज्य अड्केको थियो र सुमधुर तरिकाले चलिरहेको थियो। त्यसैले सुशीला म्याडम नहुँदैमा हाम्रो राज्य अड्किँदैन, हाम्रो नेपाल चल्छ, हाम्रा छोराछोरीले सत्ता चलाउन सक्ने छन्। उहाँहरू फुट्नु भनेको पुरानो दलहरू हाबी हुनु हो। यो उहाँहरूलाई हामीले बारम्बार बारम्बार अनुरोध गरेका छौँ। मेरो पार्टी तेरो पार्टी भन्दा नि हाम्रो पार्टी, सबभन्दा पहिला देश बचाउनुहोस्, त्यसपछि पार्टी बचाउनु होला। तपाईँहरू एकजुट हुनु भएन भने यी पुराना दलहरू नै फेरि हाबी भएर तपाईँहरूले जेल कोच्न सक्नु भएको छैन, तपाईँहरूलाई जेल कोच्छन्। यो कुरा चाहिँ 100-200% लेखेर राखिदिनुहोस्। यदि तपाईँहरू एकजुट हुन सक्नु भएन भने तपाईँहरूको बास जेलमा हुनेछ। मासु भातमा बिक्री दुई चारवटा झोले झाम्टेले झोला बोक्या भरमा सङ्गठन भएर हुन्छ। मासु भात खान्छन्, मासु चिउरा खान्छन्, भोट गएर नयाँमा हाल्छन्। अब हेर्दै जानुहोस्, किनभने नेपाली हामी दाजुभाइ दिदीबहिनीको नि माइन्ड चेन्ज भइसक्यो। पुरानाले लुट्नुसम्म लुटे, गर्नुसम्म गद्दार गरे, अब नयाँलाई एकचोटि हेर्नुपर्छ भन्ने हरेक नेपालीमा त्यो कन्सेप्ट भइसकेको छ। त्यसैले अब नयाँ पार्टीले सरकार चलाउँछ। पुराना दलहरू कसरी निर्वाचनमा गएर नमस्ते गरेर भोट माग्न जान सक्नुहुन्छ? उहाँहरूको हिम्मत छ, उहाँहरूलाई भोट दिन्छन् होला। उहाँहरू एक्लै दुक्लै हिँड्न सक्नु भएको छैन, भोट माग्न घर घर कसरी जानुहुन्छ? त्यसैले गर्दा उहाँहरूले नै विरोध गरेर निर्वाचन हुन दिनुहुन्न। नयाँ पार्टीहरू त उत्साहित हुनु भएको छ, किनभने नयाँ पार्टीहरूलाई त जोस छ, जाँगर छ, ओहो हामीले गर्नुपर्छ भनेर उहाँहरू त लागि पर्नु भएको छ। तर पुरानो दलहरू कुन मुख लिएर निर्वाचनमा जानुहुन्छ? केपी शर्मा ओली प्रचण्डजीले बनाएर सुशीला कार्कीजी बन्नु भएको चाहिँ होइन। मैले नेतृत्व गरेको छ भन्न पनि डराउने मान्छेहरू अहिले मेरो नेतृत्वबाट जेनजी उत्पादन भयो र मैले गर्दा आन्दोलन सफल भयो भनेर सबैलाई चाहिएको रहेछ पद कुर्सी, अरू केही पनि होइन भन्ने कुरा यहाँबाट छरपष्ट भयो। जेनजी पनि स्वार्थी रहेछन्। हाम्रा त छोराछोरी मरेर गए नि त, त्यसको न्याय हामीलाई कसले दिने? त्यही जेनजीहरूले दिए। खै त जेनजीहरू किन चुप लाएर बसिरहनु भएको छ? यी दलाल, यी भ्रष्टाचार, यी ज्यानमारहरूलाई किन अहिलेसम्म जेनजीले उ गर्नलाई के अरे जेल कोत्नलाई सुशीला म्याडमलाई भन्न सकेनन् त? यदि जेनजी प्रपर जेनजी हो भने पदको लोभ गर्ने होइन, हाम्रा छोराछोरीले रगतको खोलो बगाएकोलाई न्याय दिन पर्यो। हाम्रो छोराछोरीले रगतको खोला त्यसै बगाएका होइन, उहाँहरूलाई प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री बनाउन। म त अचम्म लाग्यो, पुरानो पार्टीका नेताहरूसँग जति रुष्ट थियौँ हामी, अहिलेका जुन शीर्ष नेतामा आएर बस्नु भएको छ प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्री, उहाँहरूदेखि नै अब रुष्ट हुन थालियो। किनभने पहिलाका नेताहरूलाई हाम्रा आर्मीका जवानहरूले गएर ढोका खोलेर सेल्युट गरेर आएपछि मात्रै उहाँहरू बाहिर निस्किनुहुन्थ्यो। अहिलेका सञ्चार मन्त्रीमा नि त्यही देखियो। यसले गर्दा चाहिँ उहाँहरू पनि पदको लोभी हुनुहुँदो रहेछ र उहाँहरूलाई नि सम्मान चाहिएको रहेछ भन्ने कुरा चाहिँ जुन हाम्रो छोराछोरी 76 जनाले ज्यान गुमाए, उनीहरूलाई न्याय पाउँछ कि भनेर यता भाग्दा उता भाग्दा उता दौडिँदा उता दौडिँदा प्रधानमन्त्रीजीसँग ज्याक लाउन जाँदा पनि हाम्रा छोराछोरीले न्याय नपारेदेखि चाहिँ निराश।
तपाईँ त यो सरकारको पक्षमा निरन्तर बोल्दै आउनु भएको थियो योभन्दा अगाडि होइन, सरकार बनेदेखि भर्खरै सरकारसँग जेनजीहरूले सम्झौता गरेको छ, कसरी हेर्नु भएको छ त्यो सम्झौता?
हजुर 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 हजुर। सम्झौता त गरे तर न्याय किन आएन? मेन कुरा चाहिँ त्यो भयो। हाम्रो छोराछोरीले रगतको खोला त्यसै बगाएका होइन, उहाँहरूलाई प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री बनाउन। म त अचम्म लाग्यो, पुरानो पार्टीका नेताहरूसँग जति रुष्ट थियौँ हामी, अहिलेका जुन शीर्ष नेतामा आएर बस्नु भएको छ प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्री, उहाँहरूदेखि नै अब रुष्ट हुन थालियो। किनभने पहिलाका नेताहरूलाई हाम्रा आर्मीका जवानहरूले गएर ढोका खोलेर सेल्युट गरेर आएपछि मात्रै उहाँहरू बाहिर निस्किनुहुन्थ्यो। अहिलेका सञ्चार मन्त्रीमा नि त्यही देखियो। यसले गर्दा चाहिँ उहाँहरू पनि पदको लोभी हुनुहुँदो रहेछ र उहाँहरूलाई नि सम्मान चाहिएको रहेछ भन्ने कुरा चाहिँ एकदम नै छर्लङ्ग देखियो। त्यसले गर्दा चाहिँ दुःख लाग्यो, किनभने कसैलाई न्याय दिन्छु भनेर आइसकेपछि आखिरमा सेलुटै खान आउनु भएको रहेछ नि उहाँहरू नि।
भनेपछि तपाईँको नजरमा नयाँ र पुरानामा केही पनि फरक देखिएन होइन?
मैले फरक देखिनँ, किनभने नयाँ आउँछ, 35 वर्षसम्म यिनीहरूले लुट्नुसम्म देश लुटे, अब पुरानोले त गर्नुसम्म ज्यादती गरे, अब नयाँले त चेन्ज ल्याउँछन् र हामीले अलिकति सुविधाहरू पाउँछौँ र हामीलाई न्याय मिल्छ भने, तर पुरानो र नयाँमा केही पनि भिन्नता देखिन। त्यसले गर्दा अहिले नयाँसँग पनि रुष्ट हुन थालिएको छ।
भनेपछि अहिलेको सरकारसँग तपाईँ खुसी हुनुहुन्न?
छैन, एकदम नै छैन। किनभने मैले न्याय पाएको छैन नि त, हाम्रो छोराछोरीले न्याय पाएनन्, हाम्रो छोराछोरी त्यत्तिकै ज्यान गुमाएर गए। यसको लागि हाम्रो छोराछोरीलाई गोली हान्नेलाई पनि कारागारमा लिएर आउन सकेका छैन र हाम्रा छोराछोरी मार भनेर आदेश दिनेलाई पनि खुल्लै याम छोडिदिनु भएको छ। त्यसले गर्दा हामी चाहिँ एकदम नै असन्तुष्ट छौँ।
होइन, तपाईँ खुसी नभए के भयो? जेनजीहरू त खुसी छन्, जेनजीहरूले त हाँसी खुसी हस्ताक्षर गरेर सम्झौता गरिसक्यो सरकारसँग।
उहाँहरूले आफ्नो छोरछोरी गुमाएका होइनन्, उहाँहरूले आफ्नो परिवार गुमाएको होइन नि त। जब परिवार गुमाएपछि मात्रै त्यो पीडा थाहा हुन्छ।
होइन, 76 जनाको शहीद परिवारबाट पनि सहभागी थिए, घाइते जेनजीहरू पनि थिए त्यहाँ।
आफूले त एकदम नै सहभागी त उहाँहरूले न्यायको लागि सहभागी हुनुभयो, उहाँहरू केही पनि सम्झौता गरेर पैसा लिनलाई सहभागी हुनुभयो पनि पक्कै पनि होइन र राजनीतिमा आएर उहाँहरूले चलखेल गर्न पनि सहभागी हुनुभयो होइन। किनभने शहीदको परिवारलाई एक एकलाई भेटेर आएको मान्छे म यहाँ छु। त्यसैले गर्दा उहाँहरू न्याय नपाएर छटपटिरहनु भएको छ। के गर्दा मेरा छोराछोरीले न्याय पाउँछन् भनेर उहाँहरूले सम्झौता गर्नुभयो, यसलाई अन्यथा नलिउँ।
जेनजीहरूका पनि गुट उपगुट भए, त्यही भएर सरकारले जेनजीहरूका माग पुरा गर्न सकेन भन्छन् क्या।
त्यो त हेर्नुहोस्, जेनजी भनेका छन्। जब कस्तो भने जेनजी भनेर जब हाम्रा शहीद भएका हाम्रा छोराछोरी मात्रै मैले जेनजी देखेँ र 25,000 जुन घाइते छन् उहाँहरू मात्रै जेनजी रहेछ, अरू सबै पदका लोभी रहेछन् भन्ने कुरा छरपष्ट भयो। पद नपाउन्जेल दुलोमा बसेर मैले नेतृत्व गरेको छ भन्न पनि डराउने मान्छेहरू अहिले मेरो नेतृत्वबाट जेनजी उत्पादन भयो र मैले गर्दा आन्दोलन सफल भयो भनेर सबैलाई चाहिएको रहेछ पद कुर्सी, अरू केही पनि होइन भन्ने कुरा यहाँबाट छरपष्ट भयो। जेनजी पनि स्वार्थी रहेछन्। हाम्रा त छोराछोरी मरेर गए नि त, त्यसको न्याय हामीलाई कसले दिने? त्यही जेनजीहरूले दिए। खै त जेनजीहरू किन चुप लाएर बसिरहनु भएको छ? यी दलाल, यी भ्रष्टाचार, यी ज्यानमारहरूलाई किन अहिलेसम्म जेनजीले उ गर्नलाई के अरे जेल कोत्नलाई सुशीला म्याडमलाई भन्न सकेनन् त? यदि जेनजी प्रपर जेनजी हो भने पदको लोभ गर्ने होइन, हाम्रा छोराछोरीले रगतको खोलो बगाएकोलाई न्याय दिन पर्यो। हाम्रो आग्रह यही हो।
केही जेनजीहरूका स्पष्ट मागहरू थिए, त्यही मागहरू राख्न खोज्दा केही जेनजी युवाहरूले जुन सम्झौता पत्र थियो त्यो प्रधानमन्त्री कार्यालयभित्रै प्रधानमन्त्रीको अगाडि च्यातेर फाल्यो, त्यहाँ हुलदङ्गा भयो, एक आपसमा लफडा भयो।
हजुर हजुर हजुर।
त्यो घटना तपाईँले पनि हेर्नुभयो होला, कसरी हेर्नु भएको छ त्यसलाई?
हेरी अब हेर्नुहोस्, जब जे कुराको लागि भनेर शहीद भए हाम्रा छोराछोरी, त्यो कुराको कार्यान्वयन नभएपछि हाम्रा छोराछोरी आक्रोशित भएका हुन्। जेनजीका युवाहरू आक्रोशित, युवा युवती आक्रोशित भएको, किनभने करप्सन रोक्न र ज्यानमाराहरूलाई जेल हाल्छु भनेर कटिबद्धता अपनाएर 24 गते हाम्रा सुशीला म्याडम अहिलेको प्रधानमन्त्रीजीले भन्दै हिँड्नु भएको थियो, जुलुस निकाल्नु भएको थियो, म यिनीहरूलाई 5 दिनभित्र जेल सजाय गर्छु र मेरा छोराछोरीको बदलामा म यिनीहरूलाई जेल हाल्छु भन्नुभएको थियो। तर अहिले उहाँ पनि कुन दुलोमा लुक्नु भएको छ र कसको पर्खाइमा बस्नु भएको छ त? हाम्रा छोराछोरीको रगतमा उहाँ प्रधानमन्त्री बनेर हालिमुली मात्र गर्नुभएको छ, न्याय दिन सक्नु भएको छ। त्यसैले गर्दा हामी रुष्ट भएका र हाम्रा छोराछोरी रुष्ट भएका हुन्।
होइन, प्रधानमन्त्रीले त स्पष्ट रूपमा भनिसकेको छ, हामीले 6 महिनामा चुनाव मात्रै गराउन सक्छौँ, चुनाव मात्रै बनाउन।
चुनाव गराउनलाई सुशीला म्याडम लिएर आएको होइन सर, चुनाव गराउनलाई केपी शर्मा ओलीले नि चुनाव गराउँथे। 84मा त चुनाव हुने मिति नै तोकिसकेको थियो नि। हामीलाई 82मै चुनाव चाहिएको होइन नि त। हाम्रा छोराछोरीको न्याय चाहियो, भ्रष्टाचार रोकिन पर्यो, देश खत्तम भइसक्यो, देश समृद्धितिर जान्छ भनेर पो हामीले चेन्ज लिएर आएर हाम्रा 76 छोराछोरीले ज्यान गुमाएका र 25,000 बिमारी भएर अहिले हस्पिटलको शैयामा छटपटाइरहेछन्। के उहाँहरूलाई प्रधानमन्त्री बनाउनलाई, उहाँहरूलाई चुनाव गराउनलाई, चुनाव गराउन केपी शर्मा ओलीले गराउँदैन थियो र किन सुशीला कार्की चाहियो त हामीलाई? हामीलाई चुनाव होइन, हाम्रा छोराछोरीलाई न्याय चाहियो।
होइन, प्रधानमन्त्रीले त स्पष्ट रूपमा भनिसक्यो नि, हामीले यही व्यवस्थामा केही गर्न सक्दैनौँ।
म्याडम नसक्ने भए कुर्सी छोडिदिनुहोस्, हाम्रा छोराछोरीले चलाउँछन्। नसक्ने भए किन कुर्सी ओगटेर बस्ने त? काला गए गोरा आउँछन्, राजा मरेर राज्य अड्क्यो र वीरेन्द्र मरेर राज्य अड्केको थियो र सुमधुर तरिकाले चलिरहेको थियो। त्यसैले सुशीला म्याडम नहुँदैमा हाम्रो राज्य अड्किँदैन, हाम्रो नेपाल चल्छ, हाम्रा छोराछोरीले सत्ता चलाउन सक्ने छन्। त्योभन्दा पनि आफूभन्दा अलिकति जान्ने सुन्ने प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बसेको मान्छे अलिकति बुझ कि कानुनविद विद्या भएको भएर उहाँले चाहिँ अब ए न्याय दिनुहुन्छ कि भनेर उहाँले राखेको हो नि, हाम्रा छोराछोरीले चलाउन नसकेर उहाँलाई प्रधानमन्त्री बनाएको होइन नि। यो कुरा उहाँले बुझ्न जरुरी छ।
होइन, उहाँले त स्पष्ट रूपमा भनिसकेको छ, यही व्यवस्थामा यही सरकारले, अन्तरिम सरकारले केही काम गर्न सक्दैन। चुनावको तयारी गर्नुहोस्, चुनावमा सहभागी हुनुहोस्, चुनाव जितेर आउनुहोस्, बहुमत ल्याउनुहोस्, त्यसपछि के के गर्ने गर्नुहोस् भनिसक्यो।
त्यो त उहाँले भन्नै पर्दैन, हामीलाई त्यो थाहा छ। चुनाव भएपछि हामी बहुमत ल्याउँछौँ, नयाँ दलहरू आउँछन्, नयाँ दल हाबी हुन्छन्, एकजुट भएर नयाँ दलले सरकार चलाउँछ। पुराना त यसै टाटा बाई बाई त भइसकेका छन् नि। त्यही पनि अहिले नै हाम्रा छोराछोरी जुन रगतको खोलो बगाएर यो 35 वर्षे शासनलाई अन्त गरेका छन्, यही बेला हाम्रा छोराछोरीले न्याय पाइन्छ कि भनेर हाम्रा छोराछोरी होमिन आएका हुन् नि त। उहाँलाई प्रधानमन्त्री बनाउनु त पक्कै पनि आन्दोलन गरेको होइन, यो कुरा पनि उहाँले बुझ्न जरुरी छ।
ठ्याक्कै के गर्नुपर्छ त अहिले ठ्याक्कै अन्तरिम सरकारले?
हाम्रो छोराछोरीलाई मार्नेलाई, हाम्रा छोराछोरीलाई घाइते बनाउनेलाई जेल सजाय हुनुपर्छ। हाम्रो माग यही हो।
होइन, त्यसको लागि त जाँचबुझ आयोग बनेको छ, त्यो प्रतिवेदन तयार गर्ला।
कतिचोटि बनाउने, अब 3 महिना 4 महिना भइसक्यो, 3 महिना 4 महिनासम्म जाँच बुझ आयोग नै बनाएर बस्ने हो भने त अब 3 महिना बाँकी छ।
अब 3 महिनाको टाइम होइन, 3 महिनाको टाइम थियो, सरकारलाई हस्तान्तरण गर्छ केही दिनपछि।
अब 3 महिनामा त चुनाव आइहाल्छ, हाम्रै नयाँ सरकार आउँछ, उहाँहरूले जाँचबुझ गर्नै परेन। के जाँचबुझ गर्ने? गोली हान्न लगाएको कसले? त्यो बेलामा को थियो त?
होइन, आयोग त गठन भयो नि, सरकारले गरे हो नि।
आयोग गठन भयो त खै त अहिलेसम्म किन हाम्रो छोराछोरीले न्याय पाएनन्?
यो सुशीला सरकार, यही अन्तरिम सरकारले आयोग गठन गरे हो नि।
आयोग गठन गरेर खै त त्यसलाई परिणाम दिनु पर्यो नि त। हाम्रा छोराछोरी मार्ने ज्यानमाराहरूलाई त लगेर जेल सजाय हुनु पर्यो नि त। किन उहाँहरूले केही गर्न सक्नु भएन? आयोग मात्र गठन गर्न त जसले पनि आयोग गठन गरिदिन्छ नि। पहिलाको नेताले नि त आयोग गठन गर्थे, छानबिन आयोग छ भनेर भन्थे, हामीलाई आँखामा धुलो झोकिदिन्थे, तर उहाँहरूले केही निर्णय दिन सक्नु भएको थियो। र अहिलेको हाम्रा प्रधानमन्त्रीज्यूहरूले के न्याय दिनुभयो त हामीलाई? हामीले न्याय नपाएपछि हामीलाई प्रधानमन्त्री चाहिएन।
होइन, कानुन बमोजिम प्रक्रिया अनुसार होला नि त।
प्रक्रिया कतिन्जेल प्रक्रिया? त्यो बेलामा को सरकारमा थियो, कसले आदेश दियो र हाम्रा छोराछोरीलाई कसले गोली चलायो त? यो कुरा छानबिन गर्नुपर्छ। प्रत्यक्षदर्शीहरूलाई सबैलाई सोध्नुहोस् न, कसले गोली हान्न लगाएको र के गरेको भन्ने कुरा। आखिरमा आएर पुरानो र नयाँमा केही फरक देखियो त? केही पनि फरक देखेन। हाम्रा छोराछोरीले हामी टुहुरा बन्यौँ, हामीलाई टुहुरा बनाएर उहाँहरू सत्ता कब्जा गर्नुभयो।
अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने केपी ओली प्रचण्ड भन्ने कुरा पनि आइरहेछ, के हो यो?
उहाँहरूले नै बनाउने भइदिए त आफू सत्ता नै छोड्नु हुँदैन थियो होला सायद।
होइन, उहाँहरूकै सिफारिसमा प्रधानमन्त्री नियुक्ति
सिफारिस उहाँको सिफारिसमा होइन, जेनजीको सिफारिसमा भएको प्रधानमन्त्रीहरू हो जस्तो लाग्छ मलाई चाहिँ। केपी शर्मा ओलीले सिफारिस गरेर सुशीला कार्की चाहिँ पक्कै पनि बनेको हो जस्तो चाहिँ मलाई लाग्दैन। यो एउटा मिडियाबाजी होला मेरो अड्कलमा चाहिँ। केपी शर्मा ओली प्रचण्डजीले बनाएर सुशीला कार्कीजी बन्नु भएको चाहिँ होइन। यसमा चाहिँ यही जेनजीका हाम्रा छोराछोरी, हाम्रै टिमका मान्छेहरूले गरेर उहाँ प्रधानमन्त्री बनेको जस्तो चाहिँ मलाई लाग्छ।
हेर्नु त, प्रचण्डले सार्वजनिक रूपमा एउटा इन्टरभ्यूमै भनेको छ, राष्ट्रपति निवासमा एउटा रुममा हामी थियौँ, एउटा रुममा अहिलेको गृहमन्त्री बालवाला, त्यसपछि अहिलेको बालवाला प्रधानमन्त्री हुनुहुन्थ्यो। एक आपसमा राष्ट्रपतिले छलफल सल्लाह गरिरहनु भएको थियो, यता कुरा उता, उता कुरा यता, तर
होइन, छलफल नगरी त पक्कै पनि प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्री त बनाइएको छैन।
हाम्रै सहकार्यमा भयो, हाम्रै सहकार्यमा नियुक्ति गरे भनेको छ क्या।
छलफल त पक्कै पनि थियो। सहकार्य भन्दा नि किनभने उहाँहरू ठुलो दलमा गनिनु भएको थियो, उहाँहरूसँग सरसल्लाह चाहिँ पक्कै भएको थियो होला, तर उहाँहरूको सिफारिसमा चाहिँ अहिलेको प्रधानमन्त्रीहरू चाहिँ भएको हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। किनभने मैले पनि अलिकति राजनीति बुझेर नै विश्लेषण गरेर नै भन्दैछु।
त्यो होइन, हल्ला मात्र हो।
हल्ला त मिडियाबाजी त गर्दैन हुन्छ, हाम्रै सरकार हो भनेपछि त ए सुशीला कार्की मुर्दाबाद भनेर भनुन् भनेर नारा लगाउनलाई सुशीला कार्कीप्रति नकारात्मक सोच होस् भनेर यो अफवाह फैलाइदिएको हो, अरू केही पनि होइन।
अब के हुन्छ त, सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको छ, विभिन्न दलहरू निर्वाचन आयोगमा गएर दल दर्ता गराइरहेछन्।
हजुर,
सरकारले भनेको समयमा निर्वाचन हुन्छ?
गराउने कोसिस त पक्कै पनि लागि परिरहनु भएको छ। निर्वाचन होला, तर मलाई जहाँसम्म लाग्छ फागुन 21 गते निर्वाचन होला जस्तो लाग्दैन। कुनै पनि अब पुराना दलहरू कसरी निर्वाचनमा गएर नमस्ते गरेर भोट माग्न जान सक्नुहुन्छ? उहाँहरूको हिम्मत छ, उहाँहरूलाई भोट दिन्छन् होला। उहाँहरू एक्लै दुक्लै हिँड्न सक्नु भएको छैन, भोट माग्न घर घर कसरी जानुहुन्छ? त्यसैले गर्दा उहाँहरूले नै विरोध गरेर निर्वाचन हुन दिनुहुन्न। नयाँ पार्टीहरू त उत्साहित हुनु भएको छ, किनभने नयाँ पार्टीहरूलाई त जोस छ, जाँगर छ, ओहो हामीले गर्नुपर्छ भनेर उहाँहरू त लागि पर्नु भएको छ। तर पुरानो दलहरू कुन मुख लिएर निर्वाचनमा जानुहुन्छ?
होइन, नयाँलाई भन्दा पनि पुरानालाई सजिलो छ, उनीहरूको सङ्गठन छ, वडादेखि केन्द्रसम्म सङ्गठन छ, उहाँका कार्यकर्ताहरू छन्।
सङ्गठन त देखिहालियो नि, कति सङ्गठन छ के छ भन्ने कुरा त छरपष्ट भइसक्यो। उहाँहरूको सङ्गठन छ, कतिजनाको सङ्गठन, मासु भातमा बिक्ने दुई चारवटा झोले झाम्टेले झोला बोक्या भरमा सङ्गठन भएर हुन्छ। मासु भात खान्छन्, मासु चिउरा खान्छन्, भोट गएर नयाँमा हाल्छन्। अब हेर्दै जानुहोस्, किनभने नेपाली हामी दाजुभाइ दिदीबहिनीको नि माइन्ड चेन्ज भइसक्यो। पुरानाले लुट्नुसम्म लुटे, गर्नुसम्म गद्दार गरे, अब नयाँलाई एकचोटि हेर्नुपर्छ भन्ने हरेक नेपालीमा त्यो कन्सेप्ट भइसकेको छ। त्यसैले अब नयाँ पार्टीले सरकार चलाउँछ।
तपाईँ भन्नुहुन्छ पुराना खत्तम भन्छन्, अनि केही बजारमा केही विश्लेषकहरू भन्छन् पुरानो भन्दा पनि अहिलेका नयाँहरू खत्तम छन् भन्छन्, एक आपसमा मिल्न सकिरहेको छैन भन्छन्।
हेर्नुहोस्, के जे चिज पनि अनुभव नगरिकन त्यत्तिकै हावा बोल्नु भएन। यी मासु भातमा बिक्ने 2-4 हजारमा बिक्नेहरूले त त्यति नभनेदेखि त कसरी स्वास्नी छोरछोरी पाल्ने, कसरी काठमाडौँमा बसेर घर जग्गा चलाउने त? त्यसैले गर्दा पुरानोलाई जिउ जिउ बा हजुर तपाईँ नै सर्वे सर्वा नमाने त रोजीरोटी कहाँबाट आइन्छ र? त्यसैले गर्दा उहाँहरूले उहाँहरूको बयान गरेको अब एकचोटि हामी नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ नयाँलाई एकचोटि पक्कै पनि चान्स दिन्छौँ।
होइन, पुराना शीर्ष नेताहरूसँग भिड्नलाई त नयाँहरू एकजुट हुनु पर्ला, नयाँहरू एकीकृत हुनु पर्ला, तर यो देखिएन नि त बजारमा उनीहरूको आफ्नै पार्टी छन्, आफ्नै सङ्गठन खोलिरहेछन् अहिले।
उहाँहरूलाई एकजुट बनाउन हामी पनि लागि परिरहेछौँ। हामीले त जुन नयाँ दलका मान्छेहरूसँग हामीले जुन सहकार्य गरेका छौँ र उहाँहरूलाई एकजुट बनाउन हामी कोसिसमा चाहिँ अवश्य पनि लागेका छौँ। उहाँहरू फुट्नु भनेको पुरानो दलहरू हाबी हुनु हो। यो उहाँहरूलाई हामीले बारम्बार बारम्बार अनुरोध गरेका छौँ। मेरो पार्टी तेरो पार्टी भन्दा नि हाम्रो पार्टी, सबभन्दा पहिला देश बचाउनुहोस्, त्यसपछि पार्टी बचाउनु होला। तपाईँहरू एकजुट हुनु भएन भने यी पुराना दलहरू नै फेरि हाबी भएर तपाईँहरूले जेल कोच्न सक्नु भएको छैन, तपाईँहरूलाई जेल कोच्छन्। यो कुरा चाहिँ 100-200% लेखेर राखिदिनुहोस्। यदि तपाईँहरू एकजुट हुन सक्नु भएन भने तपाईँहरूको बास जेलमा हुनेछ।
कसरी मिलाउनुहुन्छ नयाँहरूलाई?
मिलाउनलाई त हेर्नुहोस्, एउटा देशको माया,
हेर्नु त कुलमानको आफ्नै पार्टी छ, हर्क सम्पाङको आफ्नै पार्टी छ, रविको आफ्नै पार्टी छ।
हेर्नुहोस्, देशको माया छ, देश लुट्न आएको होइन, उहाँहरू देशको माया गरेर आउनु भएको छ भने एकजुट हुन जरुरी छ। आफ्नो पार्टी खोल्नुहोस्, आफ्नो पार्टी खोल्न पाइन्छ, तर 5 वर्षलाई एकजुट बनिदिनुहोस्, त्यसपछि आफ्नो पार्टीमा जानु होला। तर यहाँ कस्तो भने मै खाउँ मै लाउँ, मलाई नै चाहिने रहेछ प्रधानमन्त्री, उहाँहरू प्रधानमन्त्रीको लोभी हुनुहुँदो रहेछ भन्ने कुरा छरपष्ट देखियो। त्यसैले गर्दा उहाँहरू एकजुट हुनु भएन भने फेरि पुरानै दल भएर तपाईँहरूलाई नै जेल कोच्नेछन्।